नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ अन्जु चौधरी। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। प्रदेश डायरीमा यस साताका मुख्य गतिविधिहरू। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आइतबारबाट नेपालमै पहिलो पटक 3 दिवसीय न्युज फेस्टिभल कार्यक्रम सुरु भएको छ। संघीयतामा सञ्चार समृद्धिका लागि मोफसल नै मूलधार भन्ने मूल नाराका साथ लुम्बिनीमा न्युज फेस्टिभल अर्थात् समाचार महोत्सव सुरु भएको हो। 3 दिनसम्म सञ्चालन हुने न्युज फेस्टिभलमा नेपालका राष्ट्रिय स्तरका पत्रपत्रिका, टेलिभिजन, रेडियो र अनलाइनका सम्पादकहरू तथा नेपाल स्थित अन्तर्राष्ट्रिय मिडियाका प्रतिनिधिहरू समेत गरी 350 भन्दा बढी पत्रकारहरू सहभागी रहेका छन्। सो न्युज फेस्टिभलको उद्घाटन गर्दै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले मुलुकको समृद्धि हासिल गर्नका लागि सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सञ्चार क्षेत्र विकासको सैद्धान्तिक आधार भएको उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले सङ्घीयता र समृद्धिको पक्षमा कलम चलाउन सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको छ।
परम्परागत मान्यताहरूमाथि चुनौती पनि उत्पन्न भएका छन् र अवसरहरू पनि सिर्जना भएको छ। सञ्चार क्षेत्रका विज्ञ मित्रहरू यहाँ भेला भइराखेका बेला विज्ञान प्रविधिको विकासले उत्पन्न भएका चुनौतीहरूलाई कसरी सामना गर्ने र त्यसलाई कसरी अवसरमा बदल्ने भन्ने खालको कुरामा एउटा महत्त्वपूर्ण निष्कर्षमा तपाईँहरू पुग्नुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले राखेको छु।
प्रहरीले कपिलवस्तुको शिवनगर नगरपालिका वडा नम्बर 1 स्थित खाली गोठमा लुकाइराखेको 5 थान एसएमजी राइफल सहित गोली गट्ठा फेला पारेको छ। विप्लव समूहले गोठमा लुकाइराखेका अत्याधुनिक हतियार फेला पारेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घटनास्थलबाट एसएमजी राइफलको 13 थान म्यागजिन र 390 राउन्ड गोली बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। पश्चिम नवलपरासीको परासीमा यही मङ्सिर 3 गतेदेखि सञ्चालन हुन लागेको नवलपरासी औद्योगिक व्यापार मेला 2076 को तयारी पुरा भएको छ। मेलामा आवश्यक स्टल निर्माण, मञ्च निर्माण, सचिवालयसँगै बाल उद्यानतर्फ सहित सबै तयारी सकिएको आयोजक उद्योग वाणिज्य सङ्घ नवलपरासीले जनाएको छ। पर्यटकीय स्थलको प्रचार प्रसार र स्थानीय उत्पादनको प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गरेको उद्योग वाणिज्य सङ्घले जानकारी दिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको अभ्याससँगै संघीयताको कार्यान्वयनमा लागेको विभिन्न प्रदेशहरू पछिल्लो समय कानुन निर्माण गर्दै विकासको अभियानलाई तीव्रता दिएका छन्। जसमध्ये प्रदेश 5 ले अग्रणी भूमिका खेल्दै आएको छ। 2074 फागुन 3 गते स्थापना भएको प्रदेश 5 सरकारको प्रदेश सभाले यो अवधिमा 50 विधेयक पारित गरी सबै विधेयक प्रमाणीकरण समेत भइसकेको छ।
संघ, प्रदेश र स्थानीय तहको अभ्याससँगै संघीयताको कार्यान्वयनमा लागेको विभिन्न प्रदेशहरू पछिल्लो समय कानून निर्माण गर्दै विकासको अभियानलाई तीव्रता दिँदै आएका छन्। जसमध्ये प्रदेश 5 ले अग्रणी भूमिका खेल्दै आएको छ। 2074 फागुन 3 गते स्थापना भएको प्रदेश 5 सरकारको प्रदेश सभाले यो अवधिमा 50 विधेयक पारित गरी सबै विधेयक प्रमाणीकरण समेत भइसकेको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेलले बताउनुभयो।
पहिलो वर्ष मूलत कानुन निर्माणमै बित्यो र आन्तरिक मामिला र कानुन मन्त्रालयको पाटो पनि यो आन्तरिक मामिला मन्त्रालय एउटा गृह प्रशासनसँग सम्बन्धित छ शान्ति सुरक्षाको विषयमा, दोस्रो तपाईँको कानुन निर्माणमा छ र तेस्रो पाटो यसको भूमिका चाहिँ सूचना प्रवर्धनमा यसको भूमिका रहेको छ। त्यसकारणले सूचना सञ्चारको पाटो, कानुनको पाटो, कानुन निर्माणको पाटो र शान्ति सुरक्षाको पाटो यस आन्तरिक मन्त्रालय अन्तर्गत पर्दछ र सोही अन्तर्गत रहेर र सोही विषय अन्तर्गत रहेर प्रदेश सरकारको कार्य विभाजन नियमावलीले यो आन्तरिक मामिला र कानुन मन्त्रालयलाई 41वटा क्रियाकलापहरू गर्नको लागि जिम्मेवारी तोकिदिएको छ।
50वटा कानुनहरू निर्माण भइसकेका छन् र कुल करिब 100 भन्दा बढी कानुन बनाउन आवश्यक हुन्छ भनेर प्रदेश सरकारले महसुस गरिरहेको छ र त्यसमा बाँकी कानुनहरू अबको अधिवेशनमा पनि केही कानुनहरू बन्नेछन्, कानुनहरू छलफल क्रममा रहेका छन् र 50वटा कानुन निर्माण भइसक्यो।
करिब 100 भन्दा बढी कानुनको आवश्यक भए तापनि बाँकी कानुनका विषयमा छलफल र आवश्यकता अनुसार बनाउँदै लैजाने उहाँको भनाइ छ। संघ संस्था दर्ता एवं प्रदेश प्रहरी ऐन जस्ता विषयहरू संघीय सरकारले नबनाउँदासम्म प्रदेशीय कार्यान्वयनमा ल्याउन असहज भएको कानुन सचिव खरेलको भनाइ छ। आन्तरिक मामिला मन्त्रालयले यस वर्ष कर्मचारीको क्षमता अभिवृद्धि, सुरक्षा सम्बन्धी विषय र विपदमा परेको सत्यवती गाउँपालिकाको ठूलो लुम्पेक र रोल्पाको सुनछरी गाउँपालिकामा क्रमशः 50 करोड र 20 करोड अनुदान योजना आयोगसँग माग गरिएको र आएपछि त्यो ठाउँलाई व्यवस्थित गर्ने योजना रहेको आन्तरिक मामिला मन्त्रालयका सचिव खरेलले जानकारी दिनुभयो।
यो गुल्मीको सत्यवती गाउँपालिकाको लुम्पेक भन्ने ठाउँमा ठुलो प्रकोप आइलाग्यो। त्यो यहाँ सबैलाई थाहा भएको विषय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबैलाई जानकारी छ। र त्यस्तै रोल्पाको सुनछहरी गाउँपालिकामा पनि प्राकृतिक प्रकोपले हामीलाई असर पार्यो। यो दुवै प्रकोपमा आन्तरिक मामिला मन्त्रालयले तत्काल राहत सुविधा उपलब्ध गराउनेदेखि लिएर तत्काल ठाउँमा गएर तपाईँको त्यहाँको विश्लेषण गरेर त्यहाँको प्रतिवेदनको आधारमा ती दुवै ठाउँको बस्ती विकास र सुविधाहरू, भौतिक सुविधाहरूको लागि लुम्पेकको लागि सत्यवती गाउँपालिकाको लागि 50 करोडको बजेट अनुमान तयार गरिएको छ र सुनछहरीको लागि 20 करोडको बजेट अनुमान तयार गरेर नेपाल सरकारको विशेष अनुदान अन्तर्गत हामीले माग गरेर राष्ट्रिय योजना आयोगमा पठाएका छौँ।
सुरक्षाका हिसाबले सीसीटीभी जडान लगायत ट्राफिक व्यवस्थापन विभिन्न मन्त्रालयलाई अख्तियारी दिने र आफ्नो मन्त्रालयले गर्ने कामहरूको सन्दर्भमा पनि कार्यविधि बनाएर कार्य सम्पादन तीव्र गतिमा भइरहेको र हालसम्म 12वटा कार्यविधि निर्माण भएको सचिव खरेलले बताउनुहुन्छ।
छन्। अब कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम भएको छ। अनि यो वर्षको कार्यक्रममा हाम्रो सीसीटीभी, यो सडक सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर गत आर्थिक वर्षमा सीसीटीभी जडान गर्ने कामहरू भयो र यो वर्षमा पनि हामी सीसीटीभी जडानका कामहरू अगाडि बढाउँछौँ। यो कार्यविधि बनाउनमै बढी मात्रामा केन्द्रित छ। हामीले अहिले 10-12वटा कार्यविधिहरू बनाउँदैछौँ। त्यो कार्यविधिहरू बनाइसकेपछि अरू कामहरू अगाडि बढाउँछौँ। अब शान्ति सुरक्षाको विषयमा अहिले इमिडिएट अस्ति मात्रै तपाईँहरूलाई पनि थाहा छ, यो हामीले सुरक्षा गोष्ठी गृह मन्त्रालय र यो प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले संयुक्त रूपमा 12वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरूलाई राखेर यहाँको सुरक्षाको संवेदनशीलता के छ, यहाँको वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी र आगामी दिनमा अपनाउनु पर्ने रणनीतिहरूको बारेमा व्यापक रूपमा छलफल गर्यौँ र यसमा यो क्षेत्रको शान्ति सुरक्षामा असर पार्ने तत्त्वहरू र यो अब हुन गइरहेको उपनिर्वाचन, मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचन समेतलाई मध्यनजर राखेर सुरक्षाका रणनीतिहरू बनाएर हाम्रो गोष्ठी सम्पन्न भएको छ।
प्रदेश 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले केही समय अगाडि प्रदेशको शान्ति सुरक्षा र आउँदो मङ्सिर 14 को उपनिर्वाचनलाई मध्यनजर गरेर सुरक्षा गोष्ठी समेत सम्पन्न गरिसकेको छ। यो मन्त्रालय अन्तर्गत 41वटा कामहरूमध्ये प्रमुख रूपमा प्रदेशको शान्ति सुरक्षा, सुशासन र विपद व्यवस्थापन, सूचनाको हक, प्रहरी तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि लगायतका संवेदनशील कामहरू गर्दै आएको छ। नेपाल टेलिभिजनका लागि मिलन गाहा, रूपन्देही।
बर्दिया र दाङका धानबाली कृषकहरू क्षति र राहतकै पर्खाइमा रहेका छन्। राहत र क्षतिको तथ्याङ्क सङ्कलन गरेको प्रदेश 5 अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गरिमा नामक धानबालीको क्षति र राहतका लागि सङ्घीय सरकारलाई सिफारिस गरेको छ भने फौजी किराबाट भएको क्षति र राहतका लागि प्रदेश सरकारले नै उपलब्ध गराउने गरी सरकार अगाडि बढेको छ।
5 नम्बर प्रदेशको दाङ, बाँके र बर्दियाका कृषकहरूले यस वर्ष धान बालीमा ठूलो क्षति बेहोर्नु पर्यो। किसानले लगाएको धान पाक्ने समयमा धानमा फौजी किराको प्रकोप एकातिर देखियो भने अर्कोतर्फ धान बाली पसाएन। धान बालीमा देखिएका यी दुवै कारणले किसानहरू धान बाली भित्र्याउने समयमा एकाएक चिन्तित तुल्लिए।
धान पसाउन नसक्दा कृषकहरू धानको बाला बिनाको पराल काट्न बाध्य भए भने फौजी किराले काटेको धानको बाला सङ्कलन गर्न खेत नै बढार्न बाध्य भए। गरिमा नामक धानबाली पसाउन नसक्दा दाङ, बाँके र बर्दियाका कृषकहरूले क्षति बेहोर्नु पर्यो भने फौजी किराको प्रकोपका कारण बर्दिया र बाँकेका किसानहरूले क्षति बेहोर्नु पर्यो।
उचा वडा अध्यक्ष ठे जिठी काहूँ बना देहो, हमन क्षतिपूर्ति मंगा देहो कहिके कह जिठी त वडा कार्यालयमा फे गेल रही, वहाँ जाकन सबको एकरो भेटमा फे गेली, कसिन धान देलो हमन, हमार धान त नि हुइलो, हमरा का खाब कहिके हमरा बहुत हमरा ठाउँमा पुग्स्या कलाती।
मेरो बर्खे खेती त गयो गयो, अब हिउँदे खेती पनि धेरै ठुलो क्षति हुने भयो। त्यसकारणले नेपाल सरकारको कमजोरी हो कि के हो, अब इन्डियाबाट बिउ आयो। मैले कृषि डायरीमा देखेको यो सूचीकृत भएको धान हो। प्रविधिहरूसँग मैले सल्लाह लिएर यो सूचीकृत छ भनेपछि मात्रै मैले खेती गरेको हो। यसको जवाबदेहिता अब नेपाल सरकार हुने हो कि त्यो बिउ बिजन कम्पनी हुने हो। अब हामीलाई त कृषकहरू त यसै भोकमारी मऱ्यौँ, त्यसै भोकमारी। यसको क्षतिपूर्तिको व्यवस्था नेपाल सरकारले गर्ने हो कि अथवा त्यो बिउ बिजन कम्पनीले क्षतिपूर्ति तिर्ने हो, यसको लागि अब पहल गरिदिन भनेर हामी यो ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 2 का करिब हामी 30-35 जना कृषकहरू छौँ। हामी 10 जना जतिको एक एक बिघामा लगाएको छौँ भने अब कोही अब थोरै 5 कट्ठा हुने, 4 कट्ठा हुने, 3 कट्ठा हुने कृषकहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले पनि अहिले अब हामी त भोकमारी हुने भयौँ भनेर कसैले आँसु छोडिराखेको अवस्था छ, कोहीले के अवस्था छ। अब बर्खे खेती त गएकै थियो, अब हिउँदे खेती हामीले के गर्ने भनेर अन्यलमा हुनुहुन्छ।
केही छैन हेर्नु, खानेपिने हाम्रो सब खतम उठायो। केही नेपाल सरकारले यो ठाउँमा केही हुन्छ भने हामीलाई केही सहयोग समर्थन गरिदिनुहोस्। अब केही छैन भने पनि त अब के गर्ने, भोकै मर्नुपर्ने भयो। यो ठाउँमा हामीलाई बहुत गाह्रो छ हेर्नुहोस्। केही नेपाल सरकारको केही कर्मचारीहरूले पनि, यहाँको केही वडाको अध्यक्षहरूले पनि, कुनै गाउँको उहिले नेताहरूले पनि कोहीले हेर्ने भए पनि हेरिहाल्नुहोस्, नहेर्ने भए पनि हामीले सब यत्रो घर जहान छन्।
कृषकहरूले बेहोर्नु परेको क्षतिको यकिन विवरण भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सङ्कलन गरेको छ। 5 नम्बर प्रदेश अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार दाङमा 319 जना कृषकले 106 हेक्टर क्षेत्रफलमा लगाएको धानबाली, बाँकेमा 47 जना कृषकहरूले 19 हेक्टर क्षेत्रफलमा लगाएको धानबाली र बर्दिया जिल्लामा 128 जना कृषकहरूले 94 हेक्टर क्षेत्रफलमा लगाएको गरिमा जातको धानबाली समयमै पसाउन नसकेपछि कृषकहरूले क्षति बेहोर्नु पर्यो। त्यसैगरी बाँकेमा 10,000 हेक्टर क्षेत्रफल र बर्दियामा 1200 हेक्टर क्षेत्रफलमा फौजी किराले पूर्ण रूपमा क्षति गरेको प्रदेश सरकारले जनाएको छ। कृषकहरूले बेहोर्नु परेको क्षतिको खेत खेतमा गएर 5 नम्बर प्रदेशकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले अनुगमन गरिसक्नु भएको छ। मन्त्री पौडेलले कृषकहरूलाई क्षतिको राहतका लागि अनुगमनकै क्रममा आश्वासन बाँड्नुभयो।
यहाँका किसानहरूको भनाइअनुसार गरिमा धान भनेर उहाँहरूले खरिद गर्नुभयो र रोपेको धान यो चाहिँ अगौटे धान छिटो पाक्छ भन्ने जानकारीमा किसानहरूले रोपेको धान अहिलेसम्म पसाइरहेको छैन र फल्ने छाटकाट पनि देखिँदैन। त्यसले गर्दाखेरि किसानहरूले जुन क्षति बेहोर्नु परेको छ त्यसलाई त्यो जुन कम्पनीले यहाँ वितरण गरेको हो, बिक्री वितरण गरेको हो, त्योबाट क्षतिपूर्ति दिलाउनको लागि प्रदेश सरकार पहल गर्नेछ। हामी कमिटमेन्ट गर्दछौँ, वचनबद्धता जारी गर्छौँ। किसानलाई परेको अप्ठ्यारोमा प्रदेश सरकार साथमा छ भन्ने अनुभूति दिलाउनका लागि हामी किसानकै खेतमा आइरहेका छौँ। सँगसँगै अहिले छिटपुट बर्दियामा पनि देखिएको छ, बाँकेमा फौजी किराले त्यत्तिकै आक्रमण गरिरहेको छ, सताइरहेको छ, सारा धान सखाप भइरहेको छ। त्यसको पनि क्षतिपूर्ति के कति गर्न सकिन्छ त्यसको बारेमा हामी सरसल्लाह गरेर तुरुन्तै त्यसको डिसिजन गर्छौँ। यही अवस्था किसानहरूलाई झुक्क्याउने जुन खालको कम्पनीहरूले काम गरेका छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नको लागि प्रदेश सरकार लाग्नेछ।
हाल भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गरिमा जातको धानबाली पसाउन नसक्दा कृषकहरूले बेहोर्नु परेको क्षतिको यकिन तथ्याङ्कसहित सङ्घीय सरकारलाई राहत र क्षतिपूर्तिका लागि सिफारिस गरिसकेको छ भने फौजी किराको प्रकोपबाट क्षति बेहोरेका कृषकहरूलाई राहत एवं क्षतिपूर्तिका लागि क्याबिनेटबाट निर्णय गराउने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तयारी रहेको छ।
गुल्मी जिल्लामा अधिकांश प्रहरी चौकीहरू भाडा र जीर्ण अवस्थामा रहेका बेला गुल्मी दरबार गाउँपालिका प्रहरीको नयाँ भवन बनेको छ। दरबार गाउँपालिकाको चार पालामा स्थानीय नागरिकले मिलेर बनाएको अस्थायी टहरामा बसेको प्रहरीको नयाँ भवन बनेसँगै प्रहरीले सेवा दिन सहज बनेको छ।
गुल्मी जिल्लाका अधिकांश प्रहरी चौकी भाडा र जीर्ण अवस्थामा रहेको बेला गुल्मी दरबार गाउँपालिकामा प्रहरीको नयाँ भवन बनेको छ। दरबार गाउँपालिकाको चारपालामा स्थानीय नागरिकले मिलेर बनाइएको अस्थायी टहरामा बसेको प्रहरीको नयाँ भवन बनेसँगै प्रहरीले सेवा दिन सहज बनेको छ। नवनिर्मित प्रहरी चौकी भवनको प्रदेश नम्बर 5 का प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक सुरेश विक्रम शाहले एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। नवनिर्मित भवन बनेसँगै स्थानीयले अब ढुक्कसँग बस्न र शान्ति सुरक्षाको महसुस गर्न पाउनेमा खुसी व्यक्त गरेका छन्।
आज हामी धेरै पहिलादेखि यहाँ चौकी राख्ने प्रयासमा धेरै सङ्घर्ष गरियो र धेरै पटक गए, उठे, तनाव उतार चढाव भयो। हामी दरबार देवस्थान, साबिक दरबार देवस्थानको पैसाबाट पनि हामीले चौकी सञ्चालन गरियो, चौकी भवन निर्माण गरियो। अहिले त नेपाल सरकारबाट यो भवन बनेको छ। यसमा जनता यहाँ चारपाला वासीहरू एकदम गुल्मी दरबारका वासी जनताहरू एकदम हर्षित हुनुहुन्छ। अबदेखि ढुक्क भयो, अब हामीलाई प्रहरी चौकी यहाँ रह्यो, अब यताबाट कहीँ जाँदैन भन्ने यहाँका जनताहरू एकदम ढुक्क हुनुहुन्छ र यो पहल गर्ने सम्पूर्ण निकायलाई हामी गुल्मी दरबार गाउँपालिका तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छौँ।
यो चौकी बनेर अब महिला हिंसाहरू धेरै थिए, यिनी महिला हिंसाहरूमा पनि हामीलाई धेरै सहयोग पुग्ने छ, धेरै सहयोग गर्नु नै छ। अझै पनि महिला हिंसा भित्रभित्र धेरै छन्, यिनी महिला हिंसा हटाउनु नै छ, निरन्तरता दिनु नै छ। र यो प्रहरी चौकीले चाहिँ सानातिना भएका हाम्रा यिनी दुखद घटनाहरूलाई यहीँ समाधान गर्नु नै छ भनेर सबै हामी चारपालावासीहरू सबै हर्षित छौँ।
भवन उद्घाटन कार्यक्रमबाट अझै हामी धेरै सुरक्षित छौँ, यो ठाउँमा सेफ छ भन्ने हामी एकदम राम्रो महसुस गरेका छौँ। र त्यसमा पनि अझै हामी महिला अझ धेरै सजिलो हुनेछ। जस्तो पहिला कुनै सानो गल्ती गरेर कुनै दुई चारजना लिएर राख्दाखेरि ठाउँ छैन भन्ने हामीलाई आभास हुन्थ्यो भने अब त्यो पनि ठाउँको अभाव नहुने भयो। यिनी सानातिना झिना मसिना कुराहरू हाम्रा यही समस्या समाधान हुने भयो। टोल टोलमा हाम्रा समिति गठन छन्, त्यही समिति गठनले हाम्रो ठाउँ ठाउँको सानातिना झिना मसिना कार्यक्रम उही जो हामीले निम्ठाएका छौँ भने अलि ठुलो जटिल केसलाई हामीले यस हाम्रो भवनमा ल्याउने छौँ।
प्रहरी पनि बलियो घरमा बसेकाले स्थानीयले पनि शान्ति सुरक्षाको बलियो महसुस गरेको स्थानीयवासीको भनाइ छ। पानी चुहिने छानामुनि जीर्ण भवनहरूमा बसेको प्रहरी अब बलियो घरमा रहेकाले शान्ति सुरक्षा कायम गर्न अझ बढी प्रतिबद्ध हुने प्रहरी नायक महानिरीक्षक सुरेश विक्रम शाहले बताउनुभयो।
यस जिल्लामा कार्यरत सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई सत्य सेवा सुरक्षा नियमको मूल मन्त्रलाई आत्मसात गर्दै नागरिकको शान्ति सुव्यवस्था तथा अमन चैन कायम राख्ने कार्यमा नेपाल प्रहरी सदा कटिबद्ध रहिरहनेछ। कानुनी राज्यको अवधारणा अनुरूप जनताको मौलिक हक, नागरिक स्वतन्त्रता, मानवाधिकारको संरक्षण गर्दै आफूलाई हरेक अवस्थामा स्वच्छ र सशक्त प्रहरीको रूपमा प्रस्तुत भई बिना भेदभाव कानुनको कार्यान्वयनमा आफूलाई समर्पित गर्दै सङ्गठनले लिएका नीति र प्राथमिकतामा राखेका विषयप्रति प्रतिबद्ध हुन र कर्तव्य पथमा निडर र निर्भीक रूपमा प्रस्तुत भई नागरिकका नैसर्गिक अधिकारको संरक्षण र देश र जनताका लागि अत्यन्तै संवेदनशीलताका साथ परिचालित हुन समेत गुल्मी प्रहरीलाई मैले निर्देशन दिन चाहन्छु।
भाडाको सानो घरबाट कठिन अवस्थामा पनि प्रहरीले सेवा दिँदै आएकाले नवनिर्मित भवनबाट सहज हुने गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले बताउनुभयो।
र आज हामीलाई धेरै खुसी लागेको छ। यो चारपालावासीको धेरै लामो समयको सपना आज साकार हुन पुगेको छ। हामीले जब यहाँ धेरै लामो समयमादेखि नै यो प्रहरी चौकीको स्थापना गर्दै आएका हौँ, पञ्चायतकालमा पनि हो, हामीले अस्थायी रूपमा प्रहरी चौकी लिएर हलदार तथा चार प्रहरी जवानको दरबन्दीबाट यही स्थलमा लिएर हामीले हाम्रा यस गुल्मी दरबार गाउँपालिकाको शान्ति सुरक्षा अमन चयनलाई कायम राख्न हामीले प्रशासनबाट धेरै रिक्वेस्ट गरेर, निवेदन गरेर हामीले यहाँ ल्याएका थियौँ।
अब यो सुविधा सम्पन्न भवनमा आउनुभएको छ। अब धेरै व्यवस्था गर्न नपर्ला, राम्रोसँग बस्ने व्यवस्था, सुत्ने व्यवस्था हुन सक्छ, भएको छ। अब आइन्दा प्रहरीले राम्रो किसिमले जनताको सेवा गर्न सकोस्, यही मेरो कामना।
नवनिर्मित भवन नेपाल सरकारको रु 1,22,63,833 रुपियाँको लागतमा सम्पन्न भएको थियो। प्रहरी चौकी मध्ये 10वटा प्रहरी चौकीको भवन रहेको छ भने 10वटा प्रहरी चौकी भाडामा बस्दै आएका छन्, जसमध्ये एउटा प्रहरी चौकी भवन बन्दैछ। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
उत्तर छिमेकी चीन जोड्ने उद्देश्यले 11 वर्ष अगाडि सुरु गरिएको सालझन्डी सन्धिखर्क ढोरपाटन सडक अपेक्षाकृत अगाडि बढ्न सकेको छैन। पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको यो सडक रूपन्देहीको सालझन्डी चोकदेखि बागलुङको ढोरपाटनसम्म 195 किलोमिटर लम्बाइमा रहेको छ।
उत्तर छिमेकी चीन जोड्ने उद्देश्यले 11 वर्ष अगाडि सुरु गरिएको सालझन्डी सन्धिखर्क ढोरपाटन सडक अपेक्षाकृत अगाडि बढ्न सकेको छैन। पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको यो सडक रूपन्देहीको सालझन्डी चोकदेखि बागलुङको ढोरपाटनसम्म 195 किलोमिटर लम्बाइमा रहेको छ। ट्र्याक खोल्ने कार्य पूरा भएको यो सडक खण्डमा आधाभन्दा बढी सडक ग्राभेल हुनुका साथै जम्मा 8 किलोमिटर सडक कालोपत्रे भएको छ। आर्थिक वर्ष 2066-67 देखि कामको सुरुवात गरिएको यो सडक खण्डमा गत आर्थिक वर्ष 2075-76 सम्म 1 अरब 40 करोड 29 लाख 50 हजार पुँजीगत खर्च भइसकेको छ। राष्ट्रिय गौरवको सालझन्डी सन्धिखर्क ढोरपाटन सडक अत्यन्तै महत्त्वपूर्ण भएकोले पारदर्शी ढङ्गले चाँडो सम्पन्न हुनुपर्ने स्थानीय थमन केसीको माग रहेको छ।
म एउटा स्थानीय भएको नाताले पनि मैले के जोड दिन चाहन्छु भने यो राष्ट्रिय स्तरको एउटा गौरवकै बाटो हो। हाम्रो अर्घाखाँची लगायत थुप्रै जिल्लाहरू जोडिने बाटो भएको हुनाले पनि यसमा राज्य बेखबर हुनुहुन्न र यसलाई अनियमितताबाट जोगाउनुपर्छ, भ्रष्टाचारबाट जोगाउनुपर्छ र यो बाटाको स्तरलाई अत्यन्तै राम्रो बनाएर यहाँका उपभोक्ताहरूलाई सही ढङ्गले उपयोग गर्ने वातावरण सिर्जना गर्न मैले यो राज्य पक्षको ध्यान आकर्षण गर्न चाहन्छु।
महेन्द्र राजमार्गको सालझन्डी चोकदेखि सुरु भएको यो सडकले अर्घाखाँचीको अलावा 5वटा जिल्लालाई प्रभाव पारेको छ। रूपन्देहीमा 5, पाल्पा 17, अर्घाखाँची 75, गुल्मी 38 र बागलुङमा 60 किलोमिटर रहेको यो सडकले थोरै मात्रामा प्युठान जिल्लाको सौतामारेलाई समेत छोएको छ। पाल्पाको कञ्चन खोलादेखि अर्घाखाँचीको ढुङ्ग्री खोलासम्म जम्मा 17 किलोमिटर सडक सुधारसहित ग्राभेलका लागि आजभन्दा 6 वर्ष अगाडि बीटी जयबाबा जेभी स्वयम्भू काठमाडौँले जिम्मा लिएको भए पनि हालसम्म कार्य पूरा नहुँदा सडक उपभोग गर्नबाट स्थानीय वञ्चित बनेका छन्। महत्त्वपूर्ण सडकको प्रारम्भिक खण्डमा देखिएको पुरानो समस्या अन्त्य भइसकेको र केही कानुनी प्रक्रिया पूरा हुनासाथ सडकको कार्य अगाडि बढ्ने योजना प्रमुख जयलाल मरासिनीको भनाइ छ।
सालझन्डीदेखि ढोरपाटनसम्मको सडकको ट्र्याक खोल्ने काम लगभग सकिएको छ। सालझन्डीदेखि यो ढुङ्ग्री खोलासम्मको काममा बिटी जय बाबाले काम नगरेर हामीलाई अलिकति अप्ठ्यारो स्थिति थियो। हामीले ठेक्का तोड्यौँ, तोडेपछि उहाँ सर्वोच्च अदालतमा जानुभयो र हामीले ठेक्का तोडेको खारेज गरी पाऊँ भन्ने उहाँको माग थियो, रिट दाबी थियो। त्यो दाबी उहाँको सदर भएन, हामीले गरेको कामहरूको चाहिँ सदर भयो। विगत केही वर्षदेखि, केही आर्थिक वर्षदेखि एउटै रकम त्यही 22 देखि 25 करोडभित्र मात्रै रकम आएको छ। करिब 200 किलोमिटर लामो सडकमा 25 करोडले चाहिँ खासै प्रगति गर्न सकिया छैन, देखाउन सकिया छैन। तैपनि हामीले चाहिँ नि आवश्यक स्थानहरूमा काम गराएर अहिले चाहिँ यातायात हाम्रो चाहिँ सुचारू छ। जनताहरूले सामान्य दुःख त पाएका छन्, तैपनि हामीले जनताहरूलाई चाहिँ सकेसम्म सुविधा प्रदान गर्न चाहिँ यो योजनाका सबै प्राविधिक कर्मचारीहरू, यो कार्यालयका सम्पूर्ण स्टाफहरूले चाहिँ लागिराख्नु भएको छ।
विगतमा जे जस्ता समस्याहरू भए पनि सालझन्डी सन्धिखर्क ढोरपाटन सडकको काम अबका दिनमा तीव्र गतिका साथ अगाडि बढ्ने भन्दै अबको 2 देखि 3 वर्षभित्र सालझन्डीदेखि सन्धिखर्क हुँदै अर्खाबाङसम्मको सडक कालोपत्रे पूरा हुने पूर्व उपप्रधानमन्त्री तथा अर्घाखाँची जिल्लाका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीले बताउनु भएको छ।
ढोरपाटन सडक एउटा राष्ट्रिय गौरवको बाटो हो। अब हामीले सालझन्डीदेखि सन्धि खर्कसम्मको बाटोको पिचको योजना हामीले सञ्चालनमा ल्याउँछौँ छिटोभन्दा छिटो र त्यो योजना, त्यो टेन्डर लाउने हामी प्रक्रियामा छौँ। त्यसको सँगसँगै हामीले करिब करिब बलियामाङदेखि फुतबाङसम्मको 11 किलोमिटरको बाटो हामीले टेन्डर लगाइसकेका छौँ। त्यसबाट बाँचेको रकमले हामीले बिहारबाट अल्काटारीसम्मको पिच गर्ने हामीले चाहिँ योजना बनाइरहेका छौँ। सँगसँगै हामीले सकेसम्म यो 2-3 वर्षको अवधिमा कमसेकम सालजन्डीदेखि अर्खाबाङसम्म र मदानेको लेकसम्म हामीले पिच गराउने हाम्रो योजना रहिरहेको छ। हामी त्यसमा निरन्तर लागिरहेका छौँ र अब त्यो काम चाहिँ तीव्र रूपमा अगाडि बढ्दछ र यसमा कुनै प्रकारको कमी कमजोरी रहँदैन।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।